स्कुलमा एउटा सिस्टम लागू छ, जसलाई हामी सिपिएस र सिपिआरएस भन्छौँ। यो सिपिएस र सिपिआरएस लागू गर्ने गैँडाकोटमा हाम्रो स्कुल मात्रै हो। र त्यसको क्रियाकलापलाई हजुर कक्षा कोठामा कहीँ पनि जानुभयो भने, अहिले हजुरले भिजुअल लिने क्रममा त्यो क्लासरुममा छिर्नुभयो भने त्यहाँ देख्नुहुन्छ कि हरेक दिनका क्रियाकलापहरू, बालबालिका गरेका क्रियाकलापहरूलाई त्यहाँ व्यवस्थित गरिएको छ। र त्यसपछि उनीहरूलाई हामीले परीक्षा पनि लिँदैनौँ। हामी अहिले क्यासमा गइसकेका छौँ, कम्प्लिटली कम्पिटेन्सी बेस्ड भएको हुनाले।
सिपिएस र सिपिआरएस भन्नुभएको थियो, पहिला यसलाई थोरै।
हजुर, यो सिपिएस र सिपिआरएस भनेको के भने, सिपिआरएस भनेको चाहिँ उपल्लो क्लासलाई, 1, 2, 3 क्लासलाई, र सिपिएस भनेको चाहिँ क्लास नर्सरी, एलकेजी, युकेजीलाई। यो सिपिएस भनेको कम्प्लिट स्कुल प्रोग्राम हो कि यो completely pre school program, completely के अरे अप्पर प्राइमरी स्कुल प्रोग्राम भन्ने हो। यसमा के छ भने जस्तो उदाहरणलाई थेमाटिक एप्रोचमा पढाइन्छ कि, सो थिम के हो भने अहिले सरस्वती पूजा छ भने हाम्रो एक महिनादेखि बालबालिकाले सबै क्रियाकलापहरू सरस्वतीबाट थिममा पढे क्या उनीहरूले। सरस्वतीको वन्दनालाई गाउने, सरस्वतीको महिमा गाउने राइम्सतिर गयो होइन। सरस्वतीका चाहिँ विभिन्न क्रियाकलापहरूलाई काउन्टिङ गर्ने अनेक किसिमले म्याथमेटिक्ससँग जोडियो, सरस्वतीसँग सम्बन्धित कुराहरू भाषासँग जोडियो होइन, सरस्वतीका जुन ज्ञानका कुराहरू चाहिँ गएर विज्ञानसँग जोडियो। यसरी हामी थेमाटिक एप्रोचमा तयार पारेका छौँ। र त्यो क्रियाकलापमा बालबालिकाहरू जब क्रियाकलाप गर्दै जान्छन्, बच्चालाई पढेको जस्तै हुँदैन, टिचर्सले अलि ढिलोसम्म बसेर काम गर्नुपर्छ, भोलिपल्ट उहाँलाई पढाएको जस्तै हुँदैन, तर बच्चाले एकदम मजाले सिकिसकेका हुन्छ। र ऊ सबभन्दा के भने उसको कम्युनिकेसन स्किल, कोलाबोरेसन स्किल होइन, त्यसपछि आएर चाहिँ यो कुनै पनि कुराहरूलाई इन्टरप्रिटेसन गर्ने, अलिकति इन्टरप्रिटेसन गर्ने र एउटा चाहिँ के भन्दाखेरि क्रिटिकल थिङ्किङ स्किल चाहिँ एकदमै विकास भएको छ कि त्यो क्रियाकलापबाट जाने भएको हुनाले मलाई लाग्छ हाम्रो स्कुलमा आएका बालबालिकाहरू ढुक्कका साथ म भन्न सक्छु कि बालबालिकाले स्कुल आएको फिलै गर्दैन, तर लर्निङमा चाहिँ हामीले दुई चारजना त्यो एकैछिनको खालको त्यो पेपर पेन्सिल टेस्ट लिएर चाहिँ म भन्दिनँ, त्यस्तो गरेर त कहिले पनि बच्चाको होलिस्टिक डेभलपमेन्ट थाहा पाउन सकिँदैन। तर हाम्रा बालबालिकाहरू, हाम्रो स्कुलमा सिकेका बालबालिकाहरूलाई अर्को ठाउँमा लगेर मिक्स गरेर एकछिन क्रियाकलाप गरिदियो भने हाम्रो बालबालिकाहरू अगाडि हुन्छ सर। उनीहरू चाहिँ कोलाबोरेसन गर्न सिकेका छ, क्रिटिकल थिङ्किङको कुरा सिकेका छ, त्यो थाहा नपाइकन कि फेरि त्यो कोलाबोरेसन भनेको के थाहा छैन उनीहरूलाई, तर उनीहरूले they have been collaborating के कम्युनिकेसन स्किल भन्ने थाहा छैन, तर उनीहरूले कम्युनिकेसन गर्छन्, किनभने हामी बालबालिकासँग एकदम बोलेर उनीहरूका कुराहरूलाई सुनेर, सबैभन्दा बढी सुनेर अलि अत्यन्तै विकास गर्ने कामले हामी लागेका छौँ। यसलाई हाम्रो टिचरहरू ट्रेन हुनुहुन्छ। र हामीले सिपिएस भनेको चाहिँ के हो भने सिपिएस सिपिआरएसलाई चाहिँ हामीले मात्रै गरेका छैनौँ, हामी चाहिँ एउटा प्रोग्राम हो जुन प्रोग्राम चाहिँ हामीले काठमाडौँमा सञ्चालन हुन्छ। त्यो प्रोग्रामबाट उहाँहरू हरेक हप्तामा आएर हाम्रो टिचरलाई ट्रेन गर्नुहुन्छ, क्लासरुमहरू अब्जर्भेसन गर्नुहुन्छ, त्यसको मेटेरियल्सहरू हामीलाई पठाइदिनुहुन्छ, त्यसको आधारमा हामीले काम गरिरहेका हुन्छौँ। त्यस कारणले राम्रो किसिमले बालबालिकाहरूको सिकाइ भएको कुरा हामीले महसुस गरेका छौँ। अभिभावकजीहरू जो आउनुभएको छ, मलाई हिजो मात्रै मैले रिजल्ट गरेँ, सम्भवतः मैले एउटा पनि कम्प्लेन लिइनँ क्या सर, 10 क्लाससम्म पनि। अभिभावकजीहरूबाट चाहिँ त्यस्तो कम्प्लेन भन्ने कुरा आएन सर, they are happy होइन, बच्चाहरूले गरिरहनु भएको छ भन्ने खालको सिक्नु भएको छ। कोही कोहीको नम्बर कम हुँदा पनि उहाँहरू के भन्नुहुन्छ भने उसको अरू कुराहरू विकास भएको छ सर, I'm happy भन्नुहुन्छ। यसरी अगाडि बढिरहेको छौँ सर।